भगवान कृष्ण परमात्माको परम लीला अन्तर्गत एक दिन कृष्णचन्द्र भगवान र बलराम मथुरामा बस्दै हुनुहुन्थ्यो। उता गोपिनीहरूले भगवान कृष्णलाई बडो सम्झिन थाले अनि कृष्ण भगवानका सारा चरित्र गोपीले गाउँदथे। गायन्ती हृत्सकर्माणि शुभानि बलकृष्णयो स्वलङ्कृताभिर्गोपी गोपेश विराजितम। कृष्ण यस्ता थिए, बलराम यस्ता थिए, यसरी सारा लीला गर्नुहुन्थ्यो। हामीले हे कृष्ण भगवान हजुरलाई कति धेरै सम्झिरहेका छौँ भन्दै सारा गोपिनी रुँदै रुँदै बस्दै अनि भन्थे गोपिनीहरूले, मथुरा जाने परदेशी दाई कृष्णलाई भेटे है, उत्तर लिई विरह मेटी उत्तर दिए है भन्दै यस्ता प्रकारले बताउँदथे। यता भगवान कृष्णले पनि एक दिन गोपिनीलाई सम्झेर भन्नुभयो, हे दाजु, मलाई आज बडो गोपिनीको याद आइरहेको छ, यसकारण के गर्ने होला भनेपछि भगवानले भन्नुभयो, हे उद्धव सखा, तपाईँ गोकुलमा जानुहोस्, गोपिनीलाई गएर मेरो खबर सुनाइदिनुहोस् भनेर भगवानले उद्धवलाई गोकुलमा पठाइदिनु भयो। उता गोपिनी भने प्रत्येक श्वासमा कृष्ण कृष्ण भनेर जपेका थिए। कतै कृष्ण आउलान् भन्दै कृष्णको बाटो हेर्दै बस्दथे। गाईले पनि घाँस खाँदै गर्दा कृष्ण आएको हो कि भन्दै कृष्णतिर हेर्दथे। सारा खोला नालाहरू कृष्ण कृष्णमय बनेको थियो। त्यो परिवेश देख्दा यस्तो लाग्छ कि संसार कृष्णमय परिवेश थियो। उद्धव त्यहाँ पुग्नुभयो। सारा गोपिनीले गएर वरिपरि भएर झुमिन लागे अनि गोपिनीले झुमेको देख्दा कृष्ण भगवानका परम सखा उद्धवलाई पनि अत्यन्त आनन्द लाग्यो। अनि सारा गोपिनीले सोधे, हे उद्धव, कृष्ण भगवानलाई के छ, सन्चै छ? ठिक छ भगवान, कृष्ण बलरामलाई सन्चै छ भनेपछि अनि त्यो कृष्णले केही खबर पठाएर हामीलाई भन्दै थिए। त्यहाँ एउटा भ्रमरो आएर कहिले कुन गोपीकोमा कहिले कहाँ डुल्न लाग्यो। अनि गोपिनीले बिरहमा भन्ने, हे भ्रमरो, जा तँ उता, त पनि कालै छस्, त्यो कृष्ण पनि कालै थियो। आखिरी कालाको सङ्गत गर्न हुँदो रहेछ। आखिरी यहाँ गीत गाएका छन् जसलाई भ्रमर गीत भनिन्छ। मधुपकित बबन्धो माम प्रिसाग्रिम सपत्न्या कुचबिलुलिता मालाङ कुङ्कुम मश्रुभिन्न। हे मधुप, हे भ्रमरो, त कस्तो होस् भने कितब बन्धो भनेको छल कपटको बन्धु होस् त। त्यो कृष्णको त कितब भन्नाले या कृष्णको त साथी होस्, तर कृष्ण एउटै हो, त पनि कालो, कृष्ण पनि कालो, त्यसले पनि छोडेर गयो, त पनि आखिरी फुलको रस चुस्छस्, छोडेर हिँड्छस्, जा त उता भन्दै गाली गरे। अर्थात् गोपिनी यहाँ कृष्ण भगवानको विरहमा रोएका छन्, कराएका छन्। हजुर हामीलाई पनि कृष्णको भक्तिमा त्यस्तै भयो भने बल्ल हामी गोपिनी बनिन्छ। गोपिनीको वास्तवमा अर्थ त्यो हो जसले इन्द्रियलाई भन्दा भगवानलाई ठुलो मान्न सक्छ। त्यस्तो लाग्ला त हजुर हामीलाई? आज खान पाइएन भने, आज बिहानै चिया खान पाइएन भने, ल न मैले चिया खाएको छैन बिहानदेखिबाट भन्नुहुन्छ, तर आज मैले माला जप्न पाइनँ भने आज त मैले भगवानको नाममा एक माला पनि जप्न पाएको छैन। हो, त्यो अभाव हजुरआमा खड्कियोस्, बल्ल हामी गोपिनीको त्यो भक्तिको स्टेपमा बल्ल अगाडि बढ्न थालिन्छ, बन्ने त कहाँ कहाँ हो। यसरी उद्धवको र गोपिनीको बिचमा परम वार्तालाप भयो। आदरणीय श्रोताहरू, प्रेममा चन्द्रमाको उदय हुन्छ, पूर्णिमाको उदय हुन्छ भने प्रेमको बिछोडमा एउटा सूर्य होइन, 12वटै सूर्य उदाएको जस्तो अनुभव हुन्छ अरे प्रेममा, प्रेमको वियोगमा। आज गोपिनी पनि त्यो प्रेमको वियोगमा, कृष्ण भगवानको वियोगमा बडो विक्षिप्त बनेका थिए। कृष्ण कृष्ण भनेर रोइकराएका गोपिनीलाई उद्धवले भने, हे गोपिनी हो, कृष्ण भगवानलाई प्रेमले होइन ज्ञानले पाउनुपर्छ भनेपछि सारा गोपिनीलाई पनि रिस उठ्यो। हे उद्धव, तिमीले हाम्रो प्रेमलाई खिल्ली उडाएको हुनाले, भक्तिभावलाई खिल्ली उडाएको हुनाले आखिर तिम्रो पनि अन्तिम अवस्थामा कृष्ण भगवानसँग वियोग होस् भनेर श्राप गरिदिए। अनि बल्ल उद्धवले बुझ्न थाल्नुभयो, गोपिनी हो, मैले बल्ल कृष्णको प्रेम बुझेँ, बल्ल भक्ति बुझे भन्दै भगवानका परम भक्त उद्धवले अन्तिममा भगवानसँग कामना गरेका छन्, भगवान अरू मलाई केही कुरा पनि ठुलो कुरो चाहिँदैन, मलाई केवल गोपिनीको पाउको धुलो अर्थात् वृन्दावनको कुनै पनि एउटा लता र गुल्महरू बनाएर मलाई पठाइदिइबक्सियोस्, अर्थात् म त्यो भक्तले चाहने धुलो बन्न पाऊँ भनेर यसरी उद्धवले वर माग्नुभयो। आदरणीय श्रोताहरू, जबसम्म हजुर हामीले भगवानको भक्तको सम्मान गर्न सक्दैनौँ तबसम्म भगवान प्राप्त हुँदैन, हेरिबक्स्योस्। त्यही भएर राम भगवानको भक्ति गर्नुभन्दा अगाडि हनुमानको भक्ति गर्ने शास्त्रमा विधान छ। शिवजीको पूजा गर्नुभन्दा अगाडि नन्दीको पूजा गर्ने विधान छ। यसरी त्यसको कारण के हो भने तपाई हामीले भगवान पूजा गर्नुभन्दा पहिला भक्तलाई पूजा गर्न सक्यो भने बल्ल भगवानलाई पूजा गर्न सकिन्छ। यदि यो कथा बुझिदिने हो भने लाइनमा मन्दिरमा बसेका भक्तले ठेल मेठेल गर्दै भगवान अगाडि गए भगवान पाइएला भन्ठानी बक्सिन्छ, त्यस्तो हुँदैन। एउटा दृष्टान्त बताउँछु। एकचोटि साउनको महिनामा बोलबम गर्दै सारा भक्तहरू उकालो बाटो लागेछन् शिवजीको दर्शन गर्नलाई। बोलबम बोलबम भन्दै अनि भगवान भोले बाबा त्यो मूर्तिबाट ओर्लिएर एउटा बुढो गधाको रूप लिएर बाटोमा सुतेर बसेछन् बिरामी भएर। अनि सब भक्त बोलबम भन्दै भन्दै बाटो लागेका थिए। कसैले पनि यसलाई गधाले छुन्छ है, यो जल पानी छुन हुँदैन, बिहानैबाट नुहाएको जल भन्दै सबै फर्केर गए। अन्तिममा एउटा लङ्गडो जस्तो भक्त थियो, उसले हरे यो गधा पनि त मर्न लागेको छ, यो गधामा पनि भगवान छन्, ममा नि भगवान छन् भनेर आफ्नो अमखराको पानी त्यो गधालाई खुवाइदिएको थियो। त्यहीँबाट शिव प्रकट भएर उसलाई आशीर्वाद प्रदान गरे। अरू गधालाई पानी छोएला भन्दै माथि गएकाले भगवान पनि दर्शनै पाएनन्। अनि भगवानले भन्नुभयो, आखिरी यो जीव खान नपाएर मरिराखेको छ, त्यो गधामा शिवजीको स्वरूप नदेख्नेले ढुङ्गामा शिवजीको स्वरूप देख्दैन भनेर भगवानले बताउनु भयो। यसकारण हामीमा पनि त्यो विवेकको उदय भयो भने बल्ल भगवानको दर्शन पाइन्छ। यसकारण तपाईँले पहिला भगवानको दर्शन गर्नुभन्दा पहिला भक्तमा भगवान छन् भनेर विचार गर्नुहोस्, अनि बल्ल तपाईँले भगवानको दर्शन पाउनुहुन्छ। र तपाईँले भगवानको भक्तलाई भक्ति गर्नुभयो भने पनि तपाईँले भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यही त भनिएको छ आखिरी रामचरित मानसमा पनि। कृष्णचन्द्र भगवानको भक्तवत्सल भगवानको जसले नाम सम्झिन्छ, जो व्यक्तिले भगवानको भक्तको परम भक्ति गर्दछ भने त्यसले भगवानलाई प्राप्त गर्छ। हजुरले श्रवण गरिबक्सेको छ भागवत महापुराणको अष्टम स्कन्धमा जब गजेन्द्र मोक्षको प्रसङ्ग आउँछ त्यतिखेर भगवानले पहिला हात्तीको भन्दा पनि ग्राहको पहिला मोक्ष गर्नुभयो। किन भनी बक्सेला भने भगवानले यो ठानी बक्स्यो, मेरो भक्ति त गर्छन् नै, तर मेरो भक्ति भन्दा पनि जसले मेरो भक्तको पहिला भक्ति गर्छ, मेरो भक्तको पाउ जसले समात्छ भने म त्यसलाई पहिला मुक्ति दिन्छु भनेर भगवानले पहिला ग्राहको उद्धार गरी बक्स्यो अनि बल्ल हात्तीको उद्धार गरी बक्स्यो। त्यसकारण भगवानको भक्ति गर्नुभन्दा भगवानको भक्तको भक्ति गर्ने मान्छे पहिलो नम्बरमा पहिलोचोटि तर्छ। रामचरित मानसमा यो कुरा व्याख्या गरिएको छ र हनुमान चालिसमा पनि यसको प्रमाण भेटिन्छ। सबैले बडो प्रेमपूर्वक गाउँ। तुम्हारे भजन रामको पावै, जन्म जन्म के दुख बिसरावै। तुम्हारे भजन रामको पावै, जन्म जन्म के दुख बिसरावै। सबैले गाइबक्स एउटा प्रेमपूर्वक। तुम्हारे भजन रामको गावै, जन्म जन्म के दुख बिसरावै। जन्म जन्म के दुख बिसरावै। तुम्हारे भजन रामको पावै, जन्म जन्म के दुख बिसरावै। जन्म जन्म के दुख बिसरावै। मंगल भवन अमंगल हारी, जब सो दशरथ अजिर बिहारी। मंगल भवन हनुमान चालिसाबाट नै यहाँहरूले प्रमाण पाइसक्नु भएको छ। जो व्यक्तिले भगवानको भक्ति गर्न सक्छ, भगवानको भक्तको भक्ति गर्न सक्छ, त्यसले भगवान रामलाई पनि प्राप्त गर्छ। यो प्रसङ्ग व्याख्या गरिएको छ। कृष्णचन्द्र भगवानको जय जय हो। यो प्रसङ्ग विभिन्न उपनिषदहरूमा पनि व्याख्या छ, यो प्रसङ्ग गीतामा पनि व्याख्या छ। जस्तै गीताको एउटा उदाहरण लिने हो भने सम्पूर्ण भूत प्राणीमा जसले ब्रह्म देख्न सक्छ त्यो व्यक्ति भगवानको बल्ल भक्त बन्न सक्छ। सुनि चैव सोपाके च पण्डित समदर्शिन। जसले वासुदेव भगवानको सर्वभूतानि चात्मन, सबै भूत प्राणीमा आत्मा छ भनेर अनुभव गर्न सक्छ, बुझ्न सक्छ, त्यसलाई बल्ल भक्त भनिएको छ गीतामा पनि। अन्य उपनिषदमा जस्तै ऋग्वेदका कुरा गर्ने हो भने ऋग्वेदमा तत्त्वमसी भनिएको छ। अब बौद्ध धर्मको कुरा गर्नुहुन्छ भने बौद्ध धर्ममा पनि भगवान बुद्धले आफ्नो ज्ञानको सन्देश दिने बेलामा अष्टाङ्गिक मार्गको व्याख्या गर्ने क्रममा यो कुरा बताउनु भएको छ। तिमीले पहिला भक्तको अनुभवलाई चिन, भक्तलाई चिन, भक्तको दुःखलाई चिन। किन संसारमा दुःख छ र दुःखको निवारण छ भन्ने बित्तिकै के दुःख एउटा भक्तमा हुने, अर्को भक्तमा नहुने, एउटामा हुने अर्कोमा नहुने भन्ने हुन्छ? यसकारण र अर्को बुद्धको परम सन्देश हिंसा नगर भन्नुको अर्थ पनि ऋग्वेदको मुख्य कुरा हो। किन भन्दा अर्कोमा ब्रह्म छ, यसमा पनि ब्रह्म छ, उसमा आत्मा छ, उसमा पनि आत्मा छ भने आत्माले आत्माको हिंसा नगर, चित्त नदुखाउ, त्यो पनि सबै धर्मको एउटै लक्ष्य हो। यसकारण जतिसुकै अन्य पुराणको अन्य ग्रन्थको पनि यदि प्रमाण दिएर भन्दा के भन्न सकिन्छ भने पहिला हामीले भगवानको भक्तको उपासना गरौँ अनि बल्ल भगवानको उपासनामा हाम्रो भक्ति, हाम्रो भाव लगाव अगाडि बढेर जान्छ। कृष्णचन्द्र भगवानको, भगवान कृष्णचन्द्र परमात्माको परम निगाह अन्तर्गत यसरी भगवान श्री कृष्णचन्द्र परमात्माले लीला गर्दै गर्दै जाँदाखेरि कंसको दुईवटा श्रीमतीको नाम थियो अस्थि र प्राप्ति। ती अस्थि र प्राप्तिले आफ्नो बाबा जरासन्धसँग गएर आग्रह गरे, हे बाबा, हाम्रो पतिदेव तपाईँको ज्वाइँ साहेबलाई मारिदियो पापिष्ट त्यो कृष्ण भन्नेले, त्यसलाई गएर मारिदिनु पर्यो भनेर आग्रह गरे। यसरी जरासन्धलाई भगवान कृष्णलाई पनि चिठी पठाए, हे पापिष्ट कृष्ण, तैँले मेरो ज्वाइँलाई मारिसक्यो, अब मर्नको लागि तयारी भएर बस भनेर खबर पठायो। भगवानले पनि उत्तर दिनुभयो, हे जरासन्ध, मार्ने र मर्ने युद्धमा गएपछि थाहा हुन्छ, अहिले घमण्ड नगर भनेर उत्तर लेखेर पठाइदिनु भयो। र भगवान कृष्णको र जरासन्धको अब युद्ध हुन थाल्यो। युद्धमा भगवानले 23 अक्षौहिणी सेनालाई 17 पटकसम्म युद्धमा प्राणान्त गरिदिनु। एक अक्षौहिणी सेनाको हिसाब गर्ने हो भने 2,18,700 सेना हुन्छ। अब यस्तो सेनालाई भगवानले 17 पटक प्राणान्त गरिदिनु भयो भने अब कति सेनाले भगवानले प्राणान्त गर्नुभयो साध्य सीमा नै छैन। यसरी सारा जरासन्धको सेना प्राणान्त गरिसकेपछि भगवान कृष्ण परमात्मा एउटा अगाडि ठुलो प्रदर्शन नाम गरेको पर्वत थियो, त्यो पर्वतबाट भागेर माथि लागि बक्स्यो। जरासन्धले पनि चारैतिरबाट आगो लगाइदियो। भगवान कृष्णचन्द्र परमात्मा पनि त्यहाँबाट हाम फालेर जानुभयो आफ्नै मथुरा नगरमा। अब प्रसङ्ग बढ्दै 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 गएको छ। नारद नामका मुनिले पनि एक दिन कालयवन नाम गरेको तिनी दैत्यलाई गएर भन्नुभयो, हे कालयवन, तपाईँको मित जरासन्ध होइन, तपाईँको मितको सेनालाई त्यो कृष्ण भन्नेले सबै सेना सकाइसक्यो, अब रक्षा गर्नुहोस् है। किन भन्दा जहाँ हित हुन्छ त्यहीँ मात्रै मित हुने हो, यसकारण गएर सहयोग गर्नुहोस् भनेपछि कालयवनले पनि चिठी लेखेर पठाए, ल कृष्ण मर्न तयार हो। भगवान कृष्ण यही भनेर पठाउनु भयो, हे कालयवन, कालले धेरै कुटुक्याएपछि अनेक कुरा बोल्न आउँछ, तयार भएर बस्दा पनि भन्नुभयो। अब भगवानले त्यही बिचमा अब धेरै युद्ध हुन लाग्यो, अन्त्य दैत्यहरूसँग अन्य व्यक्तिसँग आक्रमण हुन लाग्यो भनेर समुद्रले छोपेको ठाउँ पहिला आनर्त नाम गरेका राजाले एउटा कुशलाई ओछ्याएर बनाएको सहरको नाम थियो कुशस्थली। त्यो समुद्रले छोपेको कुशस्थलीमा गएर प्रार्थना गर्नुभयो, हे समुद्र, मलाई ठाउँ दिनु पर्यो, म सहर बनाउँछु भनेर भगवानले आग्रह गर्नुभयो। समुद्रले पनि ठाउँ देखेपछि दिएपछि त्यो ठाउँलाई विश्वकर्माले एकै रातमा आनन्दको सहरको निर्माण गरिदिनु भयो, जसलाई द्वारका सहर भनिन्छ। अब यहाँ पनि भजन छ, कति राम्रो द्वारका सहर, जान मलाई लागिरहेछ र भजन नभन्नु अहिले कथा सुनिहाल्नुभयो भइगयो। त्यस्तो राम्रो सहरको निर्माण गर्नुभयो। अब उता कालयवन पनि सारा सेना लिएर भगवान कृष्णसँग युद्ध गर्न आउन लाग्यो। भगवानले पनि लौ त भन्दै कालयवनलाई प्रणाम त गर्नको निमित्त यसो मास्टर हेर्नु भएको माथिबाट दुईटा रथ आयो। एउटा रथमा सुदर्शन चक्र, अर्को रथमा हलो र मुसल आयो। हलो र मुसल भएको रथ भगवान बलरामले लिनुभयो भने सुदर्शन चक्र भएको रथ भगवान कृष्णले लिनुभयो। हातमा सुदर्शन नाम गरेको चक्र लिएर सारा सेनालाई पनि जयराम बनाइदिनु भयो कृष्णचन्द्र भगवानको। भनेर अघि भाग्नु भएको सहर, जसको सहरबाट नजिकै रहेको प्रदर्शन नाम गरेको पर्वतमा भगवान उकालो लाग्नुभयो। जाँदा जाँदा नारदले के सिकाएका थिए भने त्यो कृष्ण युद्ध गरुन्जेल गर्छ अनि सकेन भने भागेर हिँड्छ, यसरी भागेर हिँड्छ भनेर बताउनु भएको थियो। भगवान कृष्ण भागेको देख्दा कालयवन पनि भगवान कृष्णको पछि पछि लागेर कुद्दै कुद्दै गयो। अलि माथि गएपछि भगवान कृष्णले एउटा व्यक्ति सुतिराखेका थिए, त्यो सुतिराखेका व्यक्तिलाई गएर सिकाएका के थिए भने त्यो कृष्ण भाग्छ, तर भाग्यो भनेर नछोड्नु, त्यसको शरीरमा राम नामै छोड्दैन भनेर बताउनु भएको थियो। ए त यहाँ सुतेको हिँड्न नसकेर भनेर एक लात्ती हानेको थियो। कालयवन भस्म खरानी हरि मथुराको दरबारमा झन्डा फरर हरि कालयवन राजाको भस्म खरानी, कालयवन राजाको भस्म खरानी, मुचुकुन्द महाराजको डर सिरानी, कालयवन राजाको भस्म खरानी, मुचुकुन्द राजाको डर सिरानी, हरि मुचुकुन्द राजाको डर सिरानी, कालयवन राजाको भस्म खरानी, कालयवन राजाको भस्म खरानी, मुचुकुन्द राजाको डर सिरानी, मुचुकुन्द महाराजको डर सिरानी, हे कालयवन राजाको भस्म खरानी, हरे कालयवन राजाको भस्म खरानी, हे मुचुकुन्द महाराजको डर सिरानी, हे कालयवन राजाको भस्म खरानी, हरे कालयवन राजाको भस्म खरानी, हरे कालयवन राजाको भस्म खरानी। कृष्णचन्द्र भगवानको। यो जरासन्ध राजाको सेना र जरासन्धकी छोरी अस्ति र प्राप्तिको प्रसङ्ग र कालयवन भनेको के हो चाहिँ बुझ्नुपर्छ। अब यहाँ साउन्ड सिस्टम बिग्रेर नराम्रो आवाज सुनिए पनि, अल्छी लागे पनि, जे भए पनि यसले भन्न खोजेको कुरा बुझेदेखि हुन्छ, अरू केही छैन। कंस भनेको अहङ्कार, अहङ्कारी जीव, त्यो जीवको दुईवटा श्रीमती हुन्छन्, के के? अस्ति र प्राप्ति। अर्थात् अस्ति भनेको छ, प्राप्ति भनेको हुनै पर्छ। यदि हामी अहमानी अहङ्कारी जीव भयो भने हाम्रा दुईटा श्रीमती हुन्छन्। केटी मान्छे भए दुईटा श्रीमान हुन्छन्, के के? एउटा अस्ति भनेको छ, मसँग छ, हुनै पर्छ मैले गर्दा। अर्को प्राप्ति मैले पाउनै पर्छ, हुनै पर्छ। यसकारण यो दुईटा जब मैले पाउनै पर्छ, हुनै पर्छ भन्ने व्यक्तिको अहङ्कार रूपी श्रीमान हुन्छ। यसकारण जबसम्म हाम्रो अहङ्कार हटिसकेपछि मैले हुनै पर्छ, मैले पाउनै पर्छ भन्ने अभिमान आफै स्वतः हटेर जान्छ भन्नुको अर्थ नै कंसका दुईटा श्रीमतीको अर्थ हो। अब अर्को कालयवन भनेको के भनिबक्सेला भने, कालयवन भन्नाले हामी भित्रको दम्भ, म त गाउँको जिम्बल, म त गाउँको रामप्रसाद, म त गाउँकी सीता गीता, म फलानीकी छोरी भन्ने जुन दम्भ छ नि, त्यो दम्भ भनेको कालयवन हो। त्यसले कहीँ गए पनि छोड्दैन। जबसम्म दम्भ हट्छ तब मात्र भक्त बनिन्छ, तब मात्र श्रोता बनिन्छ, नभए श्रोता बन्नै सकिँदैन। जय राम भयो हरि शरण हरिवक्ष। यसकारण हामी कथा सुन्न आएर पनि हामीसँग कथा किन अडिँदैन?
यहाँ कथा सुन्दै चाहिँ ओहो हो त नि साँच्ची जस्तो लाग्छ, तल गएपछि किन बस्दैन भन्दा हामीसँग यो कथा त मलाई पनि थाहा थियो भन्ने अथवा यो त मैले जानेको छु भन्ने दम्ब छ, सबैमा छ त्यो दम्ब। जब त्यो दम्ब हट्छ अनि बल्ल हामी श्रोता बन्छौँ। जब हामी श्रोता बन्छौँ तब मात्र सुनेको कुरा अडिन्छ, नभए अडिनेवाला छैन। जय राम। यसरी प्रणान्त भएपछि अब ती प्रणान्त भयो काल एवं ती मुचुकुन्द नाम गरेका राजाले अब भगवान कृष्णको प्रार्थना गर्दछन्, भगवानलाई स्तुति गर्दछन्। तेजसा ते विषैभेण भुरि दृष्टुं न शक्नुमः हतौ जसो महाभाग माननीयोऽसि देहिना। हे भगवान, तेजसा ते विषयहेन भुरिं द्रष्टुं न शक्नुमः। हे भगवान, म जस्तो जीवले मसँग शक्ति छ भगवान भनेर बोले पनि हजुरलाई चिन्न सक्नु रहेनछ, सकिँदो रहेनछ। जबसम्म तपाईँको दृष्टि भनेको तपाईँको शक्ति प्राप्त हुँदैन तबसम्म केही पनि गर्न सकिँदैन। अनि अर्को भन्नुभयो, हत उजसो महाभाग माननीयोस्मि देहिन। हे भगवान, जबसम्म हजुरको कृपा प्राप्त हुँदैन एउटा तृण पनि हल्लिँदो रहेनछ। र आज म हजुरको दर्शनले महाभाग्यमानी भएको छु, मेरो अत्यन्त जीवन सफल प्राप्त भएको छ, भगवान रक्षा गरी बख्सोस् भन्दै प्रार्थना गर्नुभयो। अर्को श्लोकमा एवं संभासितो राज्ञा भगवान भूत भावना प्रत्याह प्रसहन वाण्या मेघनाद गभीरया। हे भगवान परमात्मा, हजुर अत्यन्त कस्तो हुनुहुन्छ? भूत भावना। भूत भन्नाले सम्पूर्ण टोटल्ली अल क्रिएचर्स, सबै प्राणीको केवल अस्तित्व, केवल सत्ता हजुर मात्र हुनुहुन्छ। हजुर बिना यहाँ अर्को कुनै पनि वस्तु हुन सक्दैन। अब कोही वेदान्त श्रोता हुनुहुन्छ भने कार्य र कारण भनेको के छ त्यो बुझिबक्स्यो। जस्तै कारण नभइकन कार्य हुन सक्दैन। के भने मैले? कारण नभइकन कार्य हुन सक्दैन। अब यो भनेको सामान्य छ, बुझिबक्सिन्छ भने यसलाई धेरै व्याख्या गर्नु पर्दैन, नभएदेखि अलिकति भन्छु। अर्थ के हो भने जस्तै सामान्य उदाहरण लिएर भन्दाखेरि माटो नभइकन गमला बन्न सक्दैन, माटो नभइकन पाला बन्न सक्दैन, माटो नभइकन अन्य माटोजन्य वस्तुहरू धुबौरो आदि बन्न सक्दैन। तर धुबौरो मात्र माटो होइन, पाला मात्र माटो होइन, गमला मात्र माटो होइन, माटो केवल माटो नै हो। तर हामीले माटोलाई गमला भनेर नामाकरण गर्छौँ, धुबौरो भनेर नामाकरण गर्छौँ। बुझिन्छ नि यो कुरा? त्यसै गरी अर्को उदाहरणमा जस्तै हामीले सुनलाई ढुङ्ग्री मुङ्ग्री तिररी 10 गडी 15 गडी के के गडी भनेर लगाइरहँदा पनि तर त्यो वास्तवमा के हो? सुनै हो। त्यसै गरी हामीले भगवान राम कृष्ण अनेक अनेक भनेर पुकारिरहँदा पनि त्यो भगवान परब्रह्म ईश्वरै हो। त्यसै गरी हाम्रो नाम फरक गीता सीता रामप्रसाद श्यामप्रसाद भए पनि आखिरी हामी माटै हो। अर्थात् हामी पञ्चतत्त्वबाट आएका छौँ, हामी पञ्चतत्त्वमा नै गएर मिल्छौँ। यो कुरा बताउनुको लागि भगवानले के भन्नु, मुचुकुन्दले प्रार्थना गर्दा तपाईँ भूत भावना, सारा भूत प्राणीको एउटा बेस हजुर हुनुहुन्छ, त्यसको आधार तपाईँ हुनुहुन्छ भनेर व्याख्या गर्नुभयो। अब आदरणीय श्रोता, यसरी सबै श्लोकको व्याख्या गर्न थाल्यो भने चाहिँ एक अध्यायले बेलुका हुन सक्छ, यस कारण म भाका चेन्ज गर्छु, छिटो पनि हुन्छ। अनि हिजो मध्याह्न छोडे पनि ढिला भइसक्यो, अनि सजिलो हुन्छ। यस्ता प्रकारले अब सारांशमा भन्नुपर्दा मुचुकुन्द नाम गरेका राजाले भगवान कृष्णको प्रार्थना गर्नुभयो, जब गर्नुभयो तब गर्नुभयो, भगवानले वरदान दिएर पठाउनुभयो। राजा परीक्षित राजाले प्रश्न गर्नुभयो, होइन भगवान, त्यो ओडारमा सुत्नेवाला को थिए त? सोद्धाखेरि अघि कुनै समयमा मान्धाता नाम गरेका राजा हुनुहुन्थ्यो। मान्धाता राजाको जन्म पनि अत्यन्त अनौठो छ। एकजना युवनाश नामका राजा हुनुहुन्थ्यो। राजाको सन्तान भएन, राजाले सप्ताह लगाउनु भएछ। सप्ताहमा चाहिँ जजमानै कुरेर बस्ने चलन थियो क्या त्यतिखेर। अहिले चाहिँ बिचरा गणेशलाई सुताउने चलन छ, यहाँ चाहिँ सुताएको छैन, हाम्रो गणेश त माथि कोठामा सुत्नुहुन्छ। सहायक गणेश सुत्नु भएको छ होइन? जय खासमा जजमान सुत्नुपर्ने हो यज्ञमा, गणेश सुत्ने होइन, जान्नुहोस् फेरि। जजमान पनि सुत्नु भएको छ, जय होस्। हाम्रो त यहाँ भान्जा पनि गणेश पनि बाबाले सुते, नभए सुताउनु हुन्थेन बाबाले। त्यतिखेर जजमान मात्र सुत्ने चलन थियो।
र त्यतिखेर भोलिपल्ट सप्ताह साङ्गे हुनुहुन्थ्यो। अहिले दिन राति 12 बजे तिर्खा लागेछ राजालाई, पानी तिर्खा। विचार गरे राति त पानी माग्न कहाँ जाने, अगाडि विष्णु घडा राखेको छ, एक घडा पानी खाइदिन्छु, भोलि थप्दै भइगयो भन्ठाने राजा। लौ त भने त्यही घडा जल पानी गरिदिए, खाइदिए। भोलिपल्ट यज्ञ सकियो, सारा गुरुबारहरूले भने लौ त राजाका रानी हो, यो घडाको जल खान आउनुहोस्, जसले जल खान्छ त्यही गर्भवती जयराम भनेर घडा उचालेर एक थोपा पानी छैन। ब्राह्मणले कराए होइन यहाँको जल कहाँ गयो? राजाले भने बेलुकी मैले सुइकाइसकेको छु, कहाँ हुनु पानी। अब ब्राह्मणले भने लौ त राजन 100वटी रानी भए पनि तपाईँ आफै गर्भवती जयराम। ल हेर्नुहोस्, अब अहिले जस्तो हस्पिटल भए पो अपरेसन गरेर लाने, त्यतिखेर हस्पिटल थिएन, मेडिकल थिएन। ऋषिहरूले ढुङ्गाले चिरेर पेटबाट बच्चा निकाल्थे। 100वटा बच्चा होस् भनेर प्रार्थना गरेको जल एउटैले खाइदिएको भएर जन्मिँदै खट्ट खट्ट हिँड्न थाल्ने भएको। अनि जन्मिबित्तिकै भन्यो, मेरो आमा त यही राजा भइहाल्यो, मेरो बाउ खै। क धाता भने उसले संस्कृतमा क भनेको को, धाता भनेको बाबु खै भनेर बोलेपछि इन्द्रले आफ्नो बुढी औँलोलाई गएर अमृतमा चोपेर म धाता, म तिम्रो बाबु हो भनेर त्यो बुढी औँला गएर चुसाइदिएको हुनाले उनको नामै के भयो, मानधाता भयो। ल हेर्नुहोस्, त्यही मानधाता नाम गरेको राजा भएको भएर अथवा बुढी औँला चुसाएको भएर अहिले पनि कति केटाहरूले केटीहरूले बिहा गर्ने बेला हुँदा नि बुढी औँला चुस्या चुसे गर्छन् कि अमृत हुन्छ अरे त्यहाँ। जय राम। ल हेर्नुहोस्, हो यिनै मान्धाता महाप्रतापी थिए। रावण जस्तो बलवानलाई पनि 6 महिना लगाएर छुन्न सक्नेवाला बलवान थिए। यी मान्धाताको छोराको नाम थियो मुचुकुन्द। सारा दैत्यलाई जितेपछि अनि देवताले भने लौ त मुचुकुन्द, जित्दिनु भयो, के चाहिएको छ वरदान भन्दा प्रभु थकाइ लागिरहेछ, आनन्दले सुत्न पाए हुन्छ भने। हेर्नुहोस् त, सुत्नुमा जति आनन्द अरू केहीमा नि छैन, त्यो नि भुसुक्क निदाएको जस्तो आनन्द। यसकारण म भुसुक्क निदाउन चाहन्छु, तर मलाई कसले उठायो भनेदेखि फेरि म आँखाबाट आगोको ज्वाला निस्केर मारिदिन्छु नि भने। लौ त हुन्छ भने। अब घरमा सुत्दा त फेरि श्रीमतीले उठाउनु, छोराछोरीले उठाउनु मर्लान् भनेर त्यो ओढारमा गएर सुतेका देवताको वर्षले आज 80 वर्ष पुगेको थियो। अब उनलाई पनि उठाउनै पर्ने, यता कालयवनलाई पनि मार्नै पर्ने। अनि भगवान्ले विचार गर्नुभयो, मैले मार्ने सट्टाको कालयवनलाई त्यहीँ लान पाए कालयवन पनि मर्छ, आज राजाको निद्रा पनि बिउजिन्छ भनेर भगवान्ले तारतम्य मिलाइबक्सेको हो भनेर यसरी भगवान् श्रीकृष्ण परमात्माको परमलीला अन्तर्गत सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको प्रसङ्ग छ। अब अर्को दिनमा भगवान् कृष्ण परमात्मा एक दिन सभामा बसिरहनु भएको थियो। त्यही बेलामा भगवान्लाई चिठी आएछ। ल हेर्नुहोस्, अरू बेलामा जहिले पनि भगवान् कृष्ण परमात्मालाई युद्धको चिठी आउँथ्यो, आज भने भगवान् कृष्णलाई प्रेम पत्र आएछ। जय राम। प्रेम पत्र आएछ। अब त्यो प्रेम पत्रमा के के लेखिएको छ म यहाँ अलिअलि पढेर सुनाउँछु, बाँकी रहेको तपाईँहरूलाई थाहा होला। म यहाँ न बढाउँछु न घटाउँछु है, फेरि जस्तो संस्कृत छ त्यसरी नेपालीमा ट्रान्सलेट मात्र गरिदिन्छु। श्रुत गुणान सुन भवन सुन्दर श्रीवतान्ते निर्विश्य कर्ण विवरै हरतुङ्गतापम रूपां दृशां दृशिमताखिमखिलार्थलाभं त्वय्यैच्छुता विशति चित्तमपत्रमं मे। हे कृष्ण भगवान, मैले तपाईलाई देखेको छैन, के गरेको मात्र छु? श्रुत्वा गुणान, तपाईको गुण मैले श्रुत्वा भनेको सुनेर, गमित्वा भनेको गएर, संस्कृतमा यो एउटा प्रत्यय हुन्छ। यसरी मैले सुनेको छु। के को बारेमा? गुणान भनेको गुणहरूको बारेमा। तपाईँ कस्तो गुणको बारेमा? भुवन सुन्दरम ते, तपाईँ त भुवनको सुन्दर अत्यन्त विश्ववर्ण राम्रो हुनुहुन्छ अरे। अनि तपाईँको कानमा दुईटा कुण्डल छ अरे, त्यो मुद्रा कस्तो आनन्दको देखिन्छ अरे, र तपाईँको शरीर हेर्दा हेरिरहँ जस्तो लाग्छ अरे, त्यस्तो त्यो फिजिकल एपियरेन्स त्यस्तो राम्रो छ अरे तपाईँको। रूपम दृश्याम दृश्यमता मखिलार्थ लाभम, त्यस्तो रूप देख्दाखेरि, अरूले भनेको सुन्दाखेरि नै मेरो मन अत्यन्त तपाईँसँग साटिएको छ। मेरो चित्त तपाईँले के गर्नुभएको छ भने मपत्रमे, मेरो चित्त तपाईँले चोरिसक्नु भएको छ, यसकारण म तपाईँलाई मन पराउँछु भने। अब अङ्ग्रेजी भाषामा के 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 यु भने नि त्यो मलाई आउँदैन, फेरि तपाईँलाई थाहा होला होइन। यसरी लेखिन म तपाईँलाई मन पराउँछु कृष्ण, मेरो फलानु दिन विवाह हुँदैछ, मेरो दाजुले फलानु फलानु राजासँग विवाह गर्दै हुनुहुन्छ भगवान, म तपाईँसँग विवाह गर्न चाहन्छु, उही तपाईँको चरणको दासी रुक्मिणी भनेर चिठी पठाइन्। अब बाँकी के के पठाइन् तपाईँलाई थाहा होला, पठाऊ है। यसरी पठाएपछि ब्राह्मणलाई गएर दिने रुक्मिणीले, हे ब्राह्मण देवता, कृष्ण भगवानलाई गएर पुर्याइदिनुहोस् भनेर दिइन्। ब्राह्मणले पनि सरासर गएर चिठी पुर्याइदिए। भगवानले यसो हेर्नुहुन्छ, ओहो आज मलाई कति राम्रो प्रेम पत्र आएछ भनेर पढ्नुभयो। तर चिन्ता पर्यो अर्को, के गर्ने, दाईको कुनै बिहा हुने बेला भएको छैन, आफूलाई चिठी आइसक्यो, दाईको बिहा नगरिकन आफ्नो बिहा गर्नु भएन, के गर्ने, लौ न कहाँ केटी खोज्न जाने होला भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा एउटा रैवत नाम गरेका राजा रहेछन् सत्ययुगको अन्त्यको। राजा रैवतको छोरीको विवाह हुन नसकेपछि ब्रह्मा कहाँ गएछन् केटी खोजिदिनलाई। ब्रह्माले भने जानुस्, द्वापरीको अन्त्य भइसकेको छ, तपाईँ कृष्ण भगवानको दाजु बलरामसँग तपाईँको छोरी विवाह गरेर ठिक हुन्छ भनेर रेवतीलाई विवाह गरेर त्यहाँ पठाइदिएको। टुप्लुक्क ढोकामा आइदिनु भयो। रैवतले भने लौ न प्रभु, मेरी छोरी रेवती तपाईँको दाइसँग विवाह गर्नु पर्यो। भगवान्ले भन्नुभयो अँ हुन्छ प्रभु, हेर्ने खोर्ने नगरौँ, भोलि नै विवाह, ल डन भयो। ल हेर्नुहोस्, बलरामको विवाहमा सारा जन्ती गए। आखिर पोते लाउने बेला बलराम 11-12 वर्षका, त्यो रेवती त कहाँ हो कहाँ हो, बाँसभन्दा नि अग्लो। हत्ता नपत्ता बलरामले हलोले तानेर मुसले ठोकेर बराबर बनाएर पोते लगाइदिनु भयो। ल हेर्नुहोस्, तपाईँको घरमा नि कोही अग्लो कोही होचो हुनु होला र बेलुका गएर ठोक्नु थाल्नु होला नि फेरि। त्यसरी चाहिँ हुँदैन, फेरि झ्यालु जेलमा जानु होला। यहाँ चाहिँ किन त्यस्तो गर्नुभयो भने बलरामले अग्लो बनाउन पनि सक्नुहुन्थ्यो, होचो बनाउन पनि सक्नुहुन्थ्यो, शक्ति थियो बलराममा। त्यही भएर बलरामसँग तपाईँको जोडी मिल्छ भनेको मात्रै हो। र अर्को अर्थ के हो भनिबक्सा भने सङ्कर्षण भनेको पुरुष अर्थात् सूर्य, अनि प्रकृति भनेको शक्ति भनेको रेवती। संसारमा हरेकको जन्म, हरेकको प्रजनन प्रक्रिया पुरुषबाट हुन्छ र प्रकृतिबाट हुन्छ भन्नु यसको मुख्य अर्थ हो। यसको कन्क्लुजन सारांश त्यो हो। अर्को कुरामा भन्दाखेरि विज्ञानले संसार सृष्टिको अणु परमाणुको प्रसङ्गहरू न्युट्रोन, प्रोटोन र इलेक्ट्रोनबाट हुन्छ भन्छ, होइन? साइन्सको पनि विद्यार्थी हुनुहुन्छ तपाईँहरूलाई साइन्सको बारेमा पनि थाहा छ। त्यसै गरी धर्मशास्त्रले यता मुख्य तिनवटा देवता ब्रह्मा, विष्णु, महेश्वर यो तिनवटाबाट हुन्छ भन्छ, जसलाई हामी गड भन्छौँ। त्यो भनेको पनि कुरा एउटै हो। यता ब्रह्मा, विष्णु, महेश्वरबाट हुन्छ भन्नु र उता न्युट्रोन, इलेक्ट्रोन र प्रोटोनबाट हुन्छ भन्नुको प्रसङ्ग एउटै हो। त्यो उता न्युट्रोन, इलेक्ट्रोन, प्रोटोनको कुरालाई यता सत्व रज तम तिनवटा गुण भनेर व्याख्या गरे पनि भयो, ब्रह्मा, विष्णु, महेश्वर भनेर व्याख्या गरे पनि भयो, जसरी गरे पनि गर्नुहोस्, आखिरी धर्मशास्त्र विज्ञानभन्दा धेरै पर्सेन्ट अगाडि छ। अरू पनि छ प्रमाणहरू। र यस्ता प्रकारको अब विवाह सम्पन्न भयो। भोलिपल्ट उता रुक्मिणीको दाजुको नाम थियो रुक्मी। रुक्मीले चैत देशको महाराज दमघोषको छोरो शिशुपालसँग रुक्मिणीको विवाह गर्ने भनेर धुमधाम तयारी गरे। त्यही बेलामा रुक्मिणीले भगवान कृष्णलाई पुकार गर्न लागिन्। विवाहको दिन भगवान श्री कृष्णको आँखा फरफराउन थालेपछि अहो मैले आज केही नयाँ खबर पाउने भए भनेर भगवान कृष्ण आउन लाग्नुभयो। त्यही बेलामा उता रुक्मिणीको कन्यादान गर्ने बेला हुन थालिसक्यो। अनि भन्नुभयो भैष्म महाराजले, हे छोरी आउन अब यज्ञमा भन्दा, अँ बाबा अहिले एकछिन एकछिन भनेर टारिन्। अनि अरू साथीले भने छिटो हिँड्न यज्ञमा, अब कराइन्, तिम्रो बिहा होइन मेरो बिहा हो, किन हतार तिमीलाई, कराइन्। आखिर उनको कुरा अर्कै छ। यसरी समय बढ्दा बढ्दा धेरै समय बित्यो। अनि बाबा आफै बोलाउन आउनुभयो, ए छोरी छिटो आउन नानी, लगन बितिसक्यो भन्दा अब रुक्मिणीले भनिन्, हे बाबा धर्म बिच्ने भनेका ठुला बडा मात्रै हुन्, कानुन बिच्ने भनेका। छोरी मैले के गल्ती गरेर हाम्रो फुपूजीको विवाह गर्दा चाहिँ कुलदेवीको मन्दिरमा पूजा गर्न जानुपर्ने, मेरो बिहा चाहिँ म जानु पर्दैन। ए ओ छोरी मैले त बिर्सेछु, ल हुन्छ भनेर सारा सेविकाको साथमा सेनाको साथमा कुलदेवीको मन्दिरमा पूजा गर्न पठाए। एकचोटि पूजा गर्नुभयो रुक्मिणीले, यसो कृष्णलाई हेर्नुहुन्छ आउनुहुन्न, फेरि पनि पूजा गर्नुभयो आउनुहुन्न। अब तेस्रो पूजामा गर्दा पनि आउनु भएन भने हे कुलदेवी म कृष्ण भगवानलाई सम्झेर तपाईँको प्राङ्गणमा आत्महत्या गरेर मर्नेछु, हे कृष्ण तपाईँ छिटो आइदिनुहोस् भनेर भगवान कृष्णलाई सम्झेका थिए। कृष्ण भगवान सर्लक्क रथबाट आउँदै हुनुहुन्थ्यो। त्यही बेलामा सारा सेना रुक्मिणीको रूपमा हेरेर मोहित भइहाले। जयराम। त्यही बेला भगवानले पनि टक्क हात दिनुभयो, त्यही हातमा समातेर उडाइहाले कृष्णले। जयराम। सारा सेना हेरेको हेरे भए। त्यही बेलामा अनि त्यही रुक्मीले करायो, हे पापिष्ट कृष्णले, तैँले आज मेरो बहिनीलाई अपहरण गरेर लगेको हुनाले म तँलाई नसिद्धाइकन दरबार फर्किन्न भनेर प्रतिज्ञा गर्यो। उता भगवान कृष्णको र ती रुक्मीको घमासान युद्ध भयो। हेरिबक्सोस्, युद्धमा भगवानले बलरामले मार्दिन खोज्नु भएको थियो। भगवान कृष्णकी पत्नी रुक्मिणीले बलरामलाई नमार्दिन भन्नको लागि कृष्ण भगवानको पाउमा परिन्। हे भगवान, जस्तो भए पनि दुष्ट भए पनि सज्जन भए पनि माइती नै हुन् भगवान, मेरो आफ्नो दाजु हुन्, त्यसकारण कृपया नमार्दी बक्सोस् भन्दै भगवान कृष्णको चरणमा परेपछि भगवान कृष्णले बलरामलाई पनि आग्रह गर्नुभयो र बलरामले पनि मुडेर चारपाटे मुडेर नमारिकन छोड्नुभयो। अनि त्यतिखेर मुड्दाखेरि के भन्नुभयो भने मैले मार्न खोजेको थिएँ, तेरो बहिनीले गर्दा तँलाई रोकिदिएँ, प्राण बचाइदिएँ। त्यसकारण मार्न खोजेको थियो, नमारिकन पठाए भन्ठाने पनि भन्ठान, मलाई बेइज्जत गरेर निकाल्यो भन्ठाने पनि भन्ठान, जे ठाने नि ठान भनेको भएर श्रीमतीको दाइले आज पनि जेठान जेठान भन्छ, तपाईँलाई थाहा हो। ल हेर्नुहोस्, नमारेर छोडिदियो भन्ठाने पनि भन्ठान, बेइज्जत गरेर कालो मुसो दलेर पठाए भन्ठाने पनि भन्ठान, जे ठाने नि ठान भने भएर जेठान जेठान भएको रहेछ। ल हेर्नुहोस्, मक्ख पर्नु भएको छ जेठान भन्ने बित्तिकै। ल हेर्नुहोस्, यस्ता प्रकारले आउनु भएको छ है। अब यता युद्धमा भगवानले रुक्मिणीलाई पराजित गरिदिनु भयो, बेइज्जत बनाएर पठाइदिइसकेपछि अब भगवान कृष्ण परमात्माको तिनै रुक्मिणीसँग धुमधामसँग विवाह सम्पन्न हुन लाग्यो। जय राम। अब यो कथा रसिलो पनि छ, अझ भाका मिलाएर भनेको छैन, मैले त छिटो भनेको छु, मध्याह्न हतार भयो भनेर। तर यो कथाले बताउन खोजेको मोरल एजुकेसन के बुझ्नुपर्छ, एकछिन म बोलाउँछु, हतारिनु पर्दैन। यसले भन्न खोजेको तात्पर्य, यसले दिन खोजेको हामीलाई एउटा सोसियल सामाजिक शिक्षा चाहिँ के हो भने बक्सेला भने, हुर्के बढेका छोरीले पनि आफूलाई मन पर्दैन भने म फलानु केटासँग विवाह गर्दिनँ भनेर पहिले भन्नु, बाबुआमालाई थाहा नदिकन झुकाएर प्रेम पत्र नपठाउनु, लभ नगर्नु, पहिलो शिक्षा। अनि हुर्के बढेका बाबुआमाले पनि आफ्नो छोरीको विवाह, छोराको विवाह जबरजस्तीसँग गर्न नखोज्नु, जसले गर्न खोज्छ परिस्थिति यस्तै हुन्छ। त्यसकारण यो विवाह, यो कथाबाट बुझ्नुपर्ने कुरा भनेको यही हो। अर्को अर्थमा रुक्मिणी भनेको बुद्धि हो, कृष्ण भगवान भनेको आत्मा हो। यदि त्यो बुद्धिको विवाह आत्मासँग मात्र हुन सम्भव छ, अर्थात् त्यो सुबुद्धिले आत्मतत्त्वलाई चिन्न सक्छ। रुक्मी भनेको अहंता हो, रुक्मी भनेको विषय आदि ज्ञान हो। विषय आदि ज्ञानसँग भगवान कृष्णको पत्नी बुद्धिको विवाह हुन सक्दैन। अर्को अर्थमा लक्ष्मीनारायण भनेका रुक्मिणी र कृष्ण भगवान हुन्, उनीसँग विवाह सम्भव हुन्छ, अरूसँग हुँदैन भन्ने नै यसको वास्तविक अर्थ हो भन्ने हजुरलाई आग्रह गर्दै अब हाम्रो यहाँ पनि रुक्मिणी र कृष्ण भगवानको विवाह धुमधामसँग मनाइँदैछ। हजुरहरू पनि आनन्दले भजनमा रम्नुहोला र कृष्ण भगवान र रुक्मिणीको विवाहमा सबैजना जन्ती जान आउनुभएको छ, सबैले आनन्दले जन्ती गइबक्सेला र बडो धुमधामसँग भगवानमा प्रेम अगाडि बढाइबक्सेला भन्ने प्रसङ्ग गर्दै अब हामी झाँकीतिर लाग्नेछौँ। जय श्रीराम। कृष्णचन्द्र भगवानको
जय हो। भगवानले लगिदिए रे, कृष्णचन्द्र भगवानले लगिदिए रे।
कृष्णचन्द्र भगवानको
जय हो। लीला नगर हरि लीला नगर, लीला नगर हरि लीला नगर, दर्शन देऊ हामीलाई लीला नगर, दर्शन देऊ हामीलाई लीला नगर।
श्याम सुन्दर भगवान दर्शन पुकार, श्याम सुन्दर भगवान दर्शन पुकार, दर्शन देव हामीलाई ढिला नगर, हरि दर्शन देव हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान दर्शन पुकार, श्याम सुन्दर भगवान दर्शन पुकार, दर्शन देऊ हामीलाई लीला नगर, दर्शन देऊ हामीलाई लीला नगर, लीला नगर, दर्शन देऊ
भाइले लाउने
राम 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 राम।
राम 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 जपन रामकै नाम।
हे राबाट राम्रो मबाट महान गरौँ न एउटै काम, राबाट राम्रो मबाट महान गरौँ।
एउटा काम।
खाँदा खाँदै पनि कतिको जीवन भयो चट्टै,
खाँदा खाँदै पनि कतिका जीवन भयो चट्टै,
पिएको पानी सर्केर पनि हुन्छ जीवन चट्टै,
पिएको पानी सर्केर पनि हुन्छ जीवन चट्टै।
यस्तो कच्चा जिन्दगीमा परेका छौँ लट्ठै,
यस्तो कच्चा
जिन्दगीमा परेका छौँ लट्ठै, जिन्दगी त सिसा जस्तो फुट्न सक्छ पट्टै।
आबाट राम्रो मबाट महान गरौँ न एउटा काम। राम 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 जपन रामकै नाम। राम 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 जपन रामकै नाम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम। राम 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 जपन रामकै नाम।
हरिओम।
राम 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 जपन रामकै नाम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम।
सुतेको सुतै बसेको बसै पनि जीवन चट्टै, सुतेको सुतै बसेको बसै पनि जीवन चट्टै, खाएको खाए हिँडेको हिँडे पनि जीवन चट्टै, खाएको खाए हिँडेको हिँडे पनि जीवन यस्तो कच्चा जिन्दगीमा राम बोलाउ झट्टै, यस्तो कच्चा जिन्दगीमा राम बोलाउ झट्टै, जिन्दगी त सिसा जस्तो फुट्न सक्छ।
चट्टै। पट्टै जिन्दगी त सिसा झैँ छ फुट्न सक्छ पट्टै।
राम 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 रामकै नाम, राम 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 राम।
राम जपन रामकै नाम।
हे राबाट राम्रो मबाट महान गरौँ न एउटै काम, राबाट राम्रो मबाट महान गरौँ न एउटै
राम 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 जपन रामकै नाम। राम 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 जपन रामकै नाम। राबाट राम्रो मबाट महान गरौँ न एउटा काम।
राम्रो मबाट महान गरौँ न एउटै काम, राबाट राम्रो मबाट महान गरौँ न एउटै काम, राबाट राम्रो मबाट महान गरौँ न एउटै काम।
रक्षा गर रक्षा गर हृदय निधान। ज्ञान र भक्तिको देऊ वरदान, ज्ञान र भक्तिको देऊ वरदान। रक्षा गर रक्षा गर हृदय निधान। रक्षा गर रक्षा गर हृदय निधान। शरणमा आयौँ प्रभु जप्दै तिम्रो नाम। शरणमा आयौँ प्रभु जप्दै तिम्रो नाम। रक्षा गर रक्षा गर हृदय निधान। रक्षा गर रक्षा गर हृदय निधान। अज्ञानले अन्धा भई भयो आत्महारा। तिम्रो नाम शरणमा आयो प्रभु जप्दै तिम्रो नाम। रक्षा गर रक्षा गर हृदय निधान। रक्षा गर रक्षा गर हृदय निधान।
कृष्णचन्द्र भगवानको।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, लाने कि नलाने, लाने कि नलाने, हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, हामीलाई गोकुल लाने कि नलाने, हामीलाई गोकुल लाने।
कता गोरी,
कृष्णजी त काले काले राधिका त गोरी,
कृष्णजीले ल्याएका हुन् रुक्मिणीलाई चोरी,
काले कृष्ण लगिहाले रुक्मिणीलाई चोरे, लगिहाले रुक्मिणीलाई चोरे।
कृष्णजीले ल्याएका हुन् रुक्मिणीलाई चोरी। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने किन लाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। कृष्णजी त काले काले रुक्मिणी चाहिँ गोरी, कृष्णजी त काले काले रुक्मिणी त गोरी, काले कृष्ण लगिहाले रुक्मिणीलाई चोरे, कृष्णजीले लगिहाले रुक्मिणीलाई चोरे। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने, लाने कि नलाने, लाने कि नलाने, हामीलाई गोकुल लाने कि नलाने।
कृष्णचन्द्र भगवानको।
आउँदै गर न हे कृष्ण गई माखन आउँदै गर न हे कृष्ण गई माखन ल्याइदेऊ न, आउँदै गर न।
गोकुलाको दही मिठो मधुबनको केरा, गोकुलाको दही मिठो गोकुलाको दही मिठो मधुबनको केरा, गोकुलाको
दही मिठो मधुबनको केरा,
लौन कृष्ण बसिदेऊ न हाम्रो मनमा डेरा,